नेपाली काँग्रेसले संविधान संशोधनसहित देशका महत्त्वपूर्ण मुद्दाको सम्बोधन गर्नका लागि काँग्रेस र नेकपा एमालेको सहमतिमा राष्ट्रिय सहमतिको नयाँ सरकार गठन हुने बताएको छ। मंगलबार काँग्रेस पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले संविधान संशोधनसहित देशका महत्त्वपूर्ण मुद्दाको सम्बोधन गर्न एमाले र काँग्रेसले सहमति गरेको प्रस्ट्याउनुभयो। उहाँले संविधान सहितका मुद्दाहरूलाई केन्द्र गरेर सरकार निर्माणमा सहभागी भएको भन्दै आम नागरिकका समस्यालाई केन्द्रमा राखेर नेकपा एमालेसँग सरकार बनाउने भन्दै सहमतिको बचाउ गर्नुभयो। अस्थिरताका कारण आर्थिक स्थिति नसुध्रिएको र सुशासन सुनिश्चित गर्न अप्ठ्यारो भएकाले भनी दुई ठूला दलहरूले सरकार आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले दुई दलको बीचमा सरकार निर्माण गर्न अघि बढ्ने र आवश्यकता अनुसार अरू दललाई पनि समेट्ने गरी राष्ट्रिय सहमतिको सरकारको नाम दिएको बताउनुभयो। सरकारको नेतृत्व पाए एमाले अध्यक्ष ओली र काँग्रेस पार्टी सभापति शेरबहादुर देउवाले आलोपालो निर्वाचनसम्म नेतृत्व गर्ने आधारमा मोटामोटी समझदारी भएको छ।
ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ काँग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म, र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ।
उहाँले सोमबार राति सभापति देउवा र अध्यक्ष ओली राष्ट्रपति निवास नगएको पनि स्पष्ट गर्दै संविधानका सवालमा आयोग बन्ने ड्राफ्ट नै भइसकेको भन्नेमा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो।